नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रम, आर्थिक, सामाजिक लगायतका विभिन्न विषयवस्तुहरूको उठान गर्छौँ र सँगसँगै लाइभ मार्फत सरोकार राख्ने राजनीतिज्ञ, विश्लेषक र विभिन्न विषय विज्ञहरूको धारणा समेत प्रस्तुत गराउने गर्छौँ कार्यक्रम न्युज टुडेमा। पछिल्लो समय काङ्ग्रेस र एमाले बीच सत्ता सहकारी अर्थात् सत्ता भागबण्डाको आधारमा सत्ता सञ्चालनको सहमति जुटिसकेपछि अब देशले निकास पाउला कि, देश समृद्ध बन्ला कि भन्ने झिनो आशा नागरिकमा पलाएको छ। राजनीतिक स्थायित्वसहित देशले विकासको मोडमा एउटा फड्को मार्ला कि भन्ने आशा अभिव्यक्त भइरहेको छ। नेताहरूले पनि यो विश्वास बाँडिरहेका छन्। यति बेला ओली सरकारका मन्त्रीहरू सक्रिय भएर आफ्नो भूमिका निर्वाह गरिरहेका छन्। अर्थात् मन्त्रीहरूले देशको पक्षमा, जनताको पक्षमा विशेष गरी मन्त्रालयगत भूमिकालाई प्रभावकारी देखाउने गरी सक्रियता देखाइरहेका छन्, काम गरिरहेका छन्। यति बेला खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागमा पुगेर रामनाथ अधिकारी, कृषि मन्त्री रामनाथ अधिकारीले अनुगमन गरेका छन्। यहाँ एउटा छुट्टै कार्यक्रम थियो। यो कार्यक्रमका बावजुद उनी खाद्य प्रविधि तथा गुण नियन्त्रणमा भएको खाद्य वस्तु, विभिन्न खाद्य वस्तुहरूको गुण अर्थात् त्यो खाद्यान्नको अवस्था मापन गर्ने, चेक गर्ने संयन्त्र भएको ठाउँमा, उपकरण भएको ठाउँमा समेत मन्त्री रामनाथ अधिकारीले निरीक्षण गरेका छन्। खाद्य स्वच्छता तथा गुणस्तर ऐन कार्यान्वयनमा आउँदै गरेको, भोलिबाट कार्यान्वयनमा आउने जानकारी गराउँदै मन्त्री अधिकारीले जनताको स्वास्थ्यमाथि खेलबाड नहुने गरी काम गर्न निर्देशन दिएका छन्। अबको क्रममा कृषि मन्त्री रामनाथ अधिकारीको यो अभिव्यक्ति
जनताको स्वास्थ्यसँग खेलबाड गर्न त पाइएन नि। छ त्यस्तो समस्या भने मैले गर्ने पहल कहाँ जानुपर्छ, म जान्छु। तर अघि भर्खर सचिवजीले के भन्नुभयो भने काठमाडौँ महानगरले तेलको चाउचाउको चाहिँ कहाँ कहाँ चाहिँ मतलब चेक गर्यो भनेर भन्नु, त्यो राम्रो कुरा हो। सबै पालिकाहरूले गर्न सके त राम्रो कुरा हो। तर हेलो सचिवज्यू, तपाईँ कहाँ हुनुहुन्छ, कुन मन्त्रालयको सचिव हो भनेर यदि भनिदियो, यहाँ चेक गर्ने काम नगरपालिकाको हो कि, योसँग जति विश्वसनीयता हुन्छ अरूले ल्याएको सामान त्यति विश्वसनीयता हुँदैन। त्यसकारण मलाई लाग्छ तपाईँ मन्त्री हुनुभएको छ, तपाईँले म पनि किसानको छोरो हुँ भनेर भन्नुहुन्थ्यो, अनि हाम्रो यहाँ हेर्ने कसले भनेर प्रश्न गर्यो भने जे छ त्यही ठिक हो भनेर भन्ने कि त्यसको जवाब चाहिँ के हुनसक्छ? त्यसको जवाब दिने ढङ्गबाट हामीले यहाँ बसेर काम गर्नुपर्छ। मेरो मान्यता जवाब दिन सक्नु पर्यो नि। त्यसकारण के अरे ल्याइदिए त राम्रो कुरा हो, सबै पालिकाले, सबै प्रदेशले। त्यसप्रति जनताको विश्वसनीयता कहाँ नजिक होला, त्यो मेरो यति सुझाव मात्रै हो है। फेरि यसमा यस्तो भन्यो भएर भन्दा त्यो सम्भावना अलिक कमै हुन्छ। हामीप्रतिको विश्वसनीयता त्यो प्रश्न उठ्यो भने हामीप्रतिको विश्वसनीयता गुम्न पनि सक्छ। यसतर्फ हामी सजग रहनुपर्छ भन्ने म जानकारी गराउन चाहन्छु। अब हामीसँग भर्खरै भोलिदेखि लागू हुने गरी तपाईँको खाद्य स्वच्छता तथा गुणस्तर ऐन भोलिबाट हामी कार्यान्वयन चरणमा लैजाँदैछौँ, हामी लैजानै पर्छ। अब यसमा यो ऐनलाई हामीले जनताको स्तरमा पुर्याउनलाई र त्यही किसिमको सेवा दिनका लागि यो भूमिका कसको होला? मलाई लाग्छ यहाँ उपस्थित रहनुभएका राष्ट्रसेवक कर्मचारी साथीहरूको हो नि।
सुनिहाल्नुभयो कृषि मन्त्री रामनाथ अधिकारीको निर्देशनात्मक अभिव्यक्ति हो। हरेक नागरिकले उपयोग गर्ने खाद्यान्न गुणस्तरीय हुनुपर्छ, स्वस्थकर हुनुपर्छ अनि पानी गुणस्तरीय हुनुपर्छ, रोग व्याधिको महामारी ननिम्त्याउने खालको हुनुपर्छ। यति बेला देशभर अस्वस्थकर खानेपानीकै कारण जुन बाढी पहिरो र जुन मनसुनी वर्षा भइरहेको छ, यसको कारण 25 जनामा हैजा संक्रमण पहिचान भएको छ। यसले ठुलो महामारीको रूप लिला कि भन्ने चिन्ता अभिव्यक्त भइरहेको छ। अर्कोतर्फ पेट लगायतका विभिन्न रोगहरूको संक्रमण यो वर्षातको समयमा अत्यधिक बढ्ने हुन्छ। यो समयमा खाद्यान्न हामीले उपयोग गरिरहेको तरकारी, सागसब्जी, खाद्यान्न लगायतका खाद्य वस्तु गुणस्तरीय भएनन् भने, अखाद्य बजारमा आए भने अखाद्य खाद्य वस्तु नागरिकले खानुपर्ने अवस्था आयो, उपयोग गर्नुपर्ने अवस्था आयो भने यसले ठुलो जनस्वास्थ्यमा क्षति पुर्याउन सक्छ। कृषि मन्त्री रामनाथ अधिकारीले भने जस्तै जनताको स्वास्थ्यसँग, जनताको स्वास्थ्यमाथि खेलबाड नगर्ने गरी हरेकले भूमिका खेल्नुपर्छ, किनकि हाम्रो खाद्यान्न, खाद्य सुरक्षा, खाद्यको स्वच्छताको विषयमा अब सबै जिम्मेवार बन्नुपर्छ। मन्त्रीको यो निर्देशन अनुसार नियमन गर्ने निकाय र जाँच गर्ने निकायहरूले भूमिका खेल्नुपर्छ। बस मन्त्रीको यो निर्देशन र अनुगमन एउटा प्रभावकारी रूपमा कार्यान्वयनमा आओस्। यता उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित संरक्षित समिति बैठकमा सहभागी भए। मन्त्रीले विचाराधीन विधेयकमाथि आवश्यक छलफल गरेर छिटो संसदमा पठाउन आग्रह गरेका थिए, किनकि उद्योग र उपभोक्ता हितका विषयमा विभिन्न कानुनहरू बन्दैछन्, विधेयकहरू बन्दैछन्। यी विधेयकले कानुनी मान्यता पाएर अब औद्योगिक वातावरण सँगसँगै नागरिकको स्वास्थ्यमा, उपभोक्ता हितको पक्षमा जुन भूमिका खेल्नुपर्नेछ, यी ऐनहरू, यी कानुनहरू बन्न विलम्ब हुने काम नहोस्। संसदीय समितिबाट छिटो छिटो संसदमा विधेयकहरू आउन् र कानुनलाई छिटो पूर्णता दिन पाइयोस् भन्ने चासो संसदीय समितिमा पुगेर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले अभिव्यक्त गरेका छन्। छिटो छलफल, आवश्यक छलफलको प्रक्रिया अधिकतम सहभागिता मार्फत अधिकतम विचारहरूलाई समेट्दै छिटोभन्दा छिटो विधेयक संसदमा पठाउन भन्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले संसदीय समितिमा गरेको यो आग्रह प्रस्तुत गर्छौँ।
र यतिखेर अलिक बढी मान्यज्यूहरूको चासो सरोकार र त्यसमा पनि अझ सरकारको तर्फबाट पनि बढी संसदलाई बिजनेस दिनुपर्छ। अहिलेका अत्यावश्यक कानुनहरू जो जरुरी छन्, संविधान कार्यान्वयनका लागि पनि अत्यावश्यक छन्, दूरगामी महत्त्वका ऐनहरू यतिखेरको ती ऐनबाट संविधान कार्यान्वयनमा बल पुग्छ। हामीले प्रदेश सभा या स्थानीय तहमा पनि सङ्घीय संसदका कानुनहरू निर्माण भइसकेपछि मात्रै तल पनि त्यो आधारमा कानुन लागू हुने या कानुन निर्माण गर्ने क्रम रहन्छ। त्यसैले यतिखेर मान्यज्यूहरूले बढी सहभागिता, बढी उत्सुकता देखाएर संसदलाई पनि बिजनेस दिने र अहिलेका कानुनको अभावले प्रभावित भएका थुप्रै कामहरूलाई यतिखेर डेलिभरी दिन सकिन्छ, त्यसलाई सरकारलाई पनि प्रभावकारी बनाउन सकिन्छ भन्ने देखिएको छ। त्यसमा मान्य सभापतिज्यूलाई म पनि व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु।
यो थियो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले संसदीय समितिमा अल्झिरहेका विधेयकलाई छिटो संसदमा पठाएर कानुन निर्माणमा सहयोगी भूमिका खेल्न समिति सदस्यहरूलाई, सांसदहरूलाई गराएको ध्यानाकर्षण हो। विधेयकहरू जति छिटो संसदमा पुग्छन्, जति छिटो छलफलहरू घनीभूत रूपमा अघि बढ्छन् र विचारहरू आदान प्रदान हुन्छन्, यसले देशको पक्षमा, जनताको पक्षमा प्रभावकारी कानुन निर्माणमा भूमिका खेल्न सकिन्छ। विधेयक संसदमा अल्झाएर आफ्नो स्वार्थको रोटी सेक्ने गरी छिटोभन्दा छिटो कानुन बन्दै सुशासनको एउटा युगको थालनी गर्न, कानुन सम्बद्ध रूपमा हरेक गतिविधि हुने परिस्थिति निर्माण गर्नमा सबैले भूमिका खेल्नुपर्छ। मन्त्री भण्डारीको ध्यानाकर्षण जस्तै हरेक संसदीय समितिमा अल्झिरहेका विधेयकलाई छिटोभन्दा छिटो प्रक्रियामा लग्नका निम्ति सबैले भूमिका खेल्नुपर्छ। अनि मात्रै बन्नुपर्ने कानुनहरू समयमै बन्छन् र कानुन कार्यान्वयन मार्फत सुशासन र एउटा सिस्टम व्यवस्थित तरिकाले देशका हरेक गतिविधि अगाडि बढ्छन्। यता विपदको समय छ। बाढी, पहिरो र डुबानका कारण यति बेला नागरिकहरू प्रताडित बन्नु परिरहेको छ। मनसुनी वर्षा जारी रहँदा एउटा परिघटनाले हामीलाई यति बेलासम्म पनि पिरोलिरहेको छ, मन अमिलो बनाइरहेको छ। चितवनको सिमलताल पहिरोमा परेर दुईवटा यात्रुवाहक बस बेपत्ता भएका छन्। बसमा सवार कतिपय यात्रुको शव त्रिशुली नदीबाट निकालिए पनि, त्रिशुली नदीका विभिन्न स्थानबाट निकालिए पनि अझै थुप्रै बेपत्ता छन्, हराइरहेका छन्। त्रिशुली नदीमा हराएको बस र यात्रुहरूको खोजी गर्न छिमेकी देश भारतबाट गोताखोरको टोली मगाएको थियो सरकारकै पहलमा। तर यो गोताखोर टोली बिना उपलब्धि बस र बसमा सवार यात्रुको शव निकाल्न नसकेर जसरी स्वदेश फर्कियो, यही विषयलाई लिएर चिनिया राजदूत छन सोङले सिमलतार पहिरोमा बेपत्ता व्यक्ति र बस खोज्न छिमेकी देश भारतबाट आएर बिना उपलब्धि फर्किएको गोताखोर टोली लक्षित गर्दै जुन सामाजिक सञ्जालमा टिप्पणी गरेका थिए, चासो व्यक्त गरेको थिए, यो विषयलाई लिएर अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति सभापति राजकिशोर यादवले कूटनीतिक मर्यादा विपरीतको काम भएको भन्दै चासो व्यक्त गरेका छन् र परराष्ट्र मन्त्रालयलाई यस्ता खालका कूटनीतिक मर्यादा विपरीतका देशको कुनै पनि सार्वभौम देशको आन्तरिक मामिलाका विषयमा अनावश्यक टीका टिप्पणी नगर्न ध्यानाकर्षण गराउँदै परराष्ट्रको समेत ध्यानाकर्षण गराएका छन्। अबको क्रममा अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति सभापति राजकिशोर यादवको यो अभिव्यक्ति।
नेपालमा एउटा दुर्भाग्यपूर्ण त्रासदीपूर्ण दुर्घटना भयो र त्यसलाई त्यो दुर्घटनामा जुन बेपत्ता मान्छेहरू र सँगसँगै दुईटा बस हराइरहेको छ, त्यसलाई अहिले पनि नेपाल सरकारले खोज्ने कार्यमा व्यस्त रहेको छ। सँगै अब नेपालले आफ्ना मित्र राष्ट्रहरूसँग पनि सहयोग मागेको स्थिति छ। अब त्यसमा भारतबाट त्यो खोज्ने टोली आएको र त्यसलाई त्योसँग सम्बन्धित भएर नेपालका लागि चिनिया राजदूतले जसरी टिप्पणी गरेको छ, त्यो चाहिँ दुर्भाग्यपूर्ण हो। यसलाई अब उहाँले वास्तवमा नेपाल र चीनको बीच कसरी राम्रो सम्बन्ध बनाउन सकिन्छ या चिनिया यहाँ जुन स्वार्थ छ त्यसलाई नेपालमा कसरी लागू गराउन सक्छ भन्ने उहाँको प्रमुख कार्य हो। तर उहाँले नेपालको आन्तरिक मामलामा र त्यसमा पनि अहिले जुन त्रासदीपूर्ण घटना भएको छ त्यसको बारेमा जुन एक प्रकारको सामाजिक सञ्जालमा टिप्पणी गरेको छ र त्यसमा सम्मानित सदनमा हिजो जुन कुरा उठेको छ, यो त एउटा दुईटा देशको सम्बन्धको लागि पनि राम्रो होइन र एउटा राजदूतले उहाँले आफ्नो पदीय मर्यादाभन्दा बाहिर गएर त्यो आचरण गरेको देखिन्छ। अब यसको बारेमा वास्तवमा हामीले यो समिति गम्भीर भएको छ। अब हामीले परराष्ट्र मन्त्रालयले यो बारेमा के गर्दैछ, आगामी बैठकमा हामीले त्यो सम्बन्धी परराष्ट्र मन्त्रालयसँग जानकारी माग्ने नै छौँ। तथापि अहिले एउटा जनप्रतिनिधिको नाताले पनि र समितिको नेतृत्वकर्ताको नाताले पनि नेपालको आन्तरिक मामलामा हाम्रा मित्र राष्ट्रका राजदूतहरूले यसरी टीका टिप्पणी गर्नु राम्रो होइन, गर्नु हुँदैन। यो चाहिँ हाम्रो नेपालको आन्तरिक मामलामा हस्तक्षेपको रूपमा बुझेका छौँ र यसले तपाईको दुई देशको सम्बन्धलाई राम्रो गर्दैन भन्ने कुरा हेक्का राख्दा नै राम्रो हुन्छ। निश्चित रूपमा यो हाम्रो आन्तरिक, हामीले कसैलाई पनि कुनै पनि देशको राजदूतलाई हाम्रो आन्तरिक मामलामा टीका टिप्पणी गर्ने, त्यसमा निर्देशन दिने चाहिँ हामीलाई सह्य हुँदैन। अब यो भइरह्यो भने त नेपाललाई अरू अरू देशका राजदूतहरूले यसो गर उसो गर भनिरहन्छ। त्यसैले अब हामीले परराष्ट्र मन्त्रालयलाई यसबारेमा के कति कारणले यस्ता टीका टिप्पणीहरू भइरहेको छ, यसलाई तत्काल रोकथाम गर्नको लागि परराष्ट्र मन्त्रालयले के पहल कदमी गरेको छ त्यो जानकारी लिइसकेपछि समितिबाट गर्नुपर्ने या मन्त्रालयलाई दिनुपर्ने निर्देशन या त्यसलाई प्रभावकारी, त्यो निर्देशनलाई प्रभावकारी कार्यान्वयनको लागि पनि हाम्रो तर्फबाट कार्य हुन्छ।
सुनिहाल्नुभयो अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति सभापति राजकिशोर यादवको अभिव्यक्ति। हो, सार्वभौम देशको आन्तरिक मामिलामाथि छिमेकी देशका हुन् अर्थात् अलि परका राजदूतहरू हुन्, उनीहरूले आफ्नो पदीय मर्यादा भुलेर आफ्नो भूमिका भन्दा माथि उठेर कुनै पनि देशको आन्तरिक मामिलामाथि जथाभावी बोल्नुहुन्न। नेपालको आन्तरिक मामिलामाथि जसरी टिप्पणी गरिएको छ यसले चीनको लागि समेत हितकर नहुने अभिव्यक्ति यादवले दिएका छन् र सँगसँगै आगामी बैठक मार्फत परराष्ट्र मन्त्रालयसँग यो विषयमा जवाफ माग्ने र आवश्यक निर्णय गर्ने जानकारी समेत अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति सभापति यादवको रहेको छ। यता चासो र चिन्ता आफ्नै छ। टीआरसी अर्थात् संक्रमणकालीन न्याय सम्बन्धी जुन विवाद 18 वर्षदेखि थातिरहेको थियो, शान्ति प्रक्रियाका एउटा बाँकी कामका रूपमा संक्रमणकालीन न्यायलाई टुङ्ग्याउनु पर्ने विषयलाई दलहरूले एउटा प्रतिष्ठाको विषय बनाएका थिए। 18 वर्ष गिज्योलिएको शान्ति प्रक्रियाको काम अर्थात् संक्रमणकालीन न्याय सम्बन्धी विधेयकका विवाद, जुन संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टीआरसीका विवाद समाधान गर्ने गरी शीर्ष राजनीतिक नेतृत्वमा एक खालको सहमति जुट्यो। यो सहमति जुटिसकेपछि टीआरसी विधेयकको सहमति विगतमा पनि जुटेको थियो, अब कार्यान्वयन हुनुपर्छ। सहमति कार्यान्वयनमा नेकपा माओवादी केन्द्रको प्रतिबद्धता साथ सहयोग रहन्छ, तर विगत जस्तो यो सहमति नगिज्योलियोस्, टुङ्गोमा पुर्याउन सबै दलहरू मिलेर अग्रसर बनाऊ भन्दै नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले सबैलाई आह्वान गरेका छन्। यतिबेला 18 वर्ष गिजोलिएको टीआरसी विधेयकमा सहमति भर्खरै जुटेको भनिँदै गर्दा विगतमै जुटेको सहमतिका भाषागत सुधार गरिएको र अब भने दलहरू नेतृत्व पछि हट्ने होइन, यसलाई टुङ्ग्याएर एउटा निष्कर्षमा पुर्याउन अघि बढ्नुपर्ने नेकपा माओवादी केन्द्रको धारणा सार्वजनिक भएको छ। अबको क्रममा नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङको टीआरसी विधेयक परिलक्षित यो अभिव्यक्ति।
अब विगतमा पनि पटक पटक टुङ्गिएकै हो। अन्तर्वस्तुमा सहमति भयो, फेरि पछाडि उल्टियो, सहमति भयो, फेरि पछाडि चाहिँ प्रक्रियामा जाँदाखेरि फेरि चाहिँ कुनै न कुनै इस्यु उठाएर विलम्ब हुँदै आएको अवस्था हो। अब अहिले जो सहमति भएको छ, भविष्यमा उल्टिएन भने चाहिँ, भविष्यमा कुनै अब्सटेकल भएन भने प्रक्रिया अगाडि बढ्छ भन्ने कुरामा हामी आशावादी छौँ। होइन, अहिलेसम्म धेरै पटक चाहिँ यो चाहिँ रिपिट भइरहेको परिघटना हो, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब सहमति भयो, फेरि रिपिट हुने गरिरहेको अवस्था हो। त्यस कारणले गर्दाखेरि चाहिँ हामी आशावादी छौँ, यो रिपिट नहोस्, सहमति चाहिँ कायम रहोस्, यसलाई लागू होस् र यसलाई उल्लङ्घन गर्ने अथवा यो चाहिँ सहमतिलाई उल्लङ्घन गर्ने, त्यसबाट ब्याक हुने प्रक्रिया नहोस् भन्ने कुरामा हामी आशावादी छौँ। त्यो त चाहिँ सहमति, एउटा त चाहिँ सहमति गर्नका लागि यो आयोग बनेको हो। अब आयोगले सहमति जुटाउँदा पनि सहमति जुट्न सकेन भने सहमति जुटाउन नसकेको कुरा सरकारलाई जानकारी गराइदिने कुरा हो। किन त भन्दा सरकारप्रतिको जवाबदेही बनेर चाहिँ आयोग गठन गरेका हुन्छ। आयोगले कति सहमति गर्यो, कति सहमति हुन सकेन भन्ने कुरा त सरकारलाई जानकारी गराइदिने हो। दण्ड जरिमाना गर्नुपर्ने अवस्थामा घटी सजायको चाहिँ माग दाबी गरेर जानुपर्छ अथवा चाहिँ सर्टेन पर्सेन्ट तोकेर चाहिँ माग दाबी गर्नुपर्छ भन्ने कुरा चाहिँ त त्यो त आखिरमा चाहिँ तपाईँको टिआरसीसँग जोडिएका केसहरूको सन्दर्भमा उही रेगुलर कोर्टको जस्तो फाइनल भन्ने त हुँदैन त, रेगुलर कानुन जस्तो, रेगुलर फौजदारी केस जस्तो विषय त होइन त। यो केससँग जोडिएको सन्दर्भमा न्यूनतम भए पनि दण्ड जरिमाना होस्। यदि मेलमिलाप हुन नसकेका केसहरू या गम्भीर अपराधका केसहरू, गम्भीर मानवाधिकार उल्लङ्घनसँग जोडिएका केसहरू अथवा दोहोरो भिडन्तसँग द्वन्द्वसँग नजोडिएका चाहिँ जो केसहरू हुन्छन् त्यस्ता केसहरूको सन्दर्भमा त अरू कानुन पनि आकर्षित हुन सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ ती यो केससँग जोडिएका सन्दर्भमा दण्ड जरिमाना नै गर्नुपर्ने भयो भने पनि चाहिँ न्यूनतम रूपले 25% मात्रै गरेर जानु उपयुक्त हुन्छ भनेर चाहिँ अगाडि बढेको कुरा हो। त्यही त राजनीति गर्ने भाँडो नहोस् भन्ने कुरामा हाम्रो आग्रह हो। अहिलेसम्म 17-18 वर्ष बित्न लागिसक्यो हैन। 17-18 वर्षसम्म जुन ढङ्गले चाहिँ यसलाई डेडलक गर्ने, गराउने, सहमति गर्ने फेरि उल्टिने, सहमति गर्ने फेरि उल्टिने गरेर डेडलक गएको गरेको गरे गरेको गरे कारणले गर्दाखेरि अहिलेसम्म 17-18 वर्ष बित्यो हैन। त्यस कारणले गर्दाखेरि अब त्यसरी उल्टाउने काम नहोस् भन्ने हाम्रो आग्रह हो। त्यो त शीर्ष नेताहरूकै मोटामोटी सहमतिकै आधारमा चाहिँ तपाईँको अगाडि बढौँ भनेर चाहिँ पटक पटक भएकै कुरा हो। अहिले चाहिँ तपाईँको मतलब भाषागत रूपले सम्पादन गरेर चाहिँ यसलाई फाइनल लिस्ट बनाउने केही समस्या छ, भाषागत समस्या छ भने चाहिँ भाषागत रूपले मिलाएर अगाडि बढ्ने भन्ने कुरा भएको हुनाले अहिले चाहिँ 3-4वटा इस्युहरूमा चाहिँ भाषागत रूपले मिलाउनु पर्यो भन्ने कुरा उठ्या हुनाले ठिकै छ, मिलाएर अगाडि बढ्ने भन्ने कुरा भए हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब त्यो रूपले चाहिँ अगाडि बढोस् भन्ने हाम्रो कामना हो हैन। अब विगत कालको जस्तो पटक पटक उल्टिने कुरा चाहिँ नहोस् भन्ने चाहिँ कामना हो।
यो थियो सत्ता गुमेपछि टीआरसी विधेयक अर्थात् संक्रमणकालीन न्यायलाई टुङ्ग्याउने विषयमा नेकपा माओवादी केन्द्रले राखेको चासोबारे नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले अभिव्यक्त गरेको विचार। यति बेला सत्ता गुमिसकेपछि, सत्ताबाट प्रतिपक्षी बनिसकेपछि दलहरू आफ्नै चिन्तामा रुमलिएका छन्, आफ्नै भविष्य सुनिश्चित गर्ने छलफलमा व्यस्त छन्। रासोपा रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा यति बेला 50 जना नेतालाई एकै ठाउँमा भेला गरेर 2 दिने क्लोज क्याम्पमा छ। विचार, संगठन, लिडरसिप, संसदीय मामिला र पार्टी अभियान सँगसँगै अब जुन निलम्बित महामन्त्री मुकुल ढकाल, डाक्टर मुकुल ढकालले जसरी रासोपाको भविष्य साझा विवेकशील हुने, केही सांसद बाहेक अरूले जित्न नसक्ने, जनताको मत समेत खस्किँदो अवस्था रहेको प्रतिवेदन बुझाएका थिए, यसको धङधङ्गीबाट डराएको रासोपा अब आफूलाई परिष्कृत गर्ने, आफूलाई जनताको वैकल्पिक शक्ति अर्थात् वर्तमान दलहरूको वैकल्पिक शक्तिका रूपमा उभ्याउने गरी क्लोज क्याम्पमा रहेको छ। यो क्लोज क्याम्प आज बिहानै 7 बजेबाट सुरु भएको छ, साँझ 7 बजेसम्म जारी रहनेछ र भोलि शनिबार साँझ 7 बजेपछि यो क्लोज क्याम्प टुङ्गिनेछ। आखिर पार्टी सभापति रवि लामिछाने लगायतका विज्ञहरूले कस्तो प्रशिक्षण दिँदैछन्, कुन कुन विषयमा रासोपा नेताहरूले अब यो क्लोज क्याम्पबाट फाइदा लिँदैछन् त? यिनै विषयमा रासोपाका सहप्रवक्ता प्रतिभा राहुलले रासोपाको क्लोज क्याम्पबारे गराएको जानकारी प्रस्तुत गर्छौँ। अब यो हेरौँ।
डिभाइड गर्नुका साथै 6वटा हामीले विषय केन्द्रित भएर चाहिँ त्यो ग्रुपहरूले एउटा ग्रुपले एउटा विषयमा छलफल गरिरहेको छ। जस्तो विषय हाम्रो सङ्गठन, मूल्य मान्यता, विचार, leadership academy and candidate club, संसदीय मामिला, 6वटा विषयमा 6वटा समूह बनाएर रासोपाको केन्द्रीय कार्यालय वनस्थलीमा यस विषयमा 6वटा समूहले 6वटा भिन्दा भिन्दै कक्षमा बसेर विचार विमर्श गरिरहेको अवस्था छ। अहिले चाहिँ बन्द कार्यशालामा जुन यो 6वटा ग्रुप बनाइएको छ, 6वटा ग्रुपले चाहिँ इन्डिभिजुअल रिपोर्ट बनाउँछ, आफआफ्नो रिपोर्ट हुन्छ। विचार समूहका साथीहरूले विचारको बारेमा रिपोर्ट बनाउँछन्, आफ्नो समूहबाट के निष्कर्ष निस्किन्छ। त्यसै गरी सङ्गठनले सङ्गठनको एउटा रिपोर्ट बनाउँछ, कसरी जानुपर्छ त सङ्गठनमा चाहिँ रासोपा कसरी जानुपर्छ भन्ने खालको एउटा खाका तयार पार्छ। जति पनि पार्टिसिपेन्ट हुनुहुन्छ सबैजना एकत्रित बस्नुहुन्छ र यस आएका 6वटा रिपोर्टमा सबैजना चाहिँ छलफल गर्नुहुन्छ र एउटा निष्कर्षमा पुग्नुहुन्छ र त्यसले पार्टीको भावी रणनीति त्यहाँबाट तय गरिन्छ र हामीलाई विश्वास छ हामीले यो 2 दिने बन्द कार्यशालामा एउटा नयाँ बाटो, अझै भनौँ पार्टीलाई अलिकति पार्टी कसरी जान्छ भन्ने कुरा चाहिँ यो 2 दिने बन्द कार्यशालाले चाहिँ एउटा भावी हामीलाई चाहिँ एउटा मार्ग दिनेछ भन्नेमा चाहिँ हामी विश्वस्त छौँ।
यो थियो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको बन्द प्रशिक्षणमा हुने क्रियाकलाप र यसले रासोपालाई परिष्कृत गर्दै अब नयाँ भावी कार्यदिशा तयार गर्ने विषयमा 6वटा समूहगत छलफल र यो छलफलबाट आउने प्रतिवेदनलाई एउटा पार्टीको आगामी कार्यदिशाका रूपमा परिष्कृत गर्ने गरी जसरी छलफल भइरहेको छ, यसले पार्टीलाई जनताको माझ लोकप्रिय बनाइराख्न, पार्टी सङ्गठनलाई मजबुत बनाउन, अर्थात् विगतमा निलम्बित महामन्त्री डाक्टर मुकुल ढकालले प्रस्तुत गरेको चुनौतीलाई चिर्नका निम्ति रासोपा नेताहरू यति बेला क्लोज क्याम्पमा बसेका छन्। यति बेला नै यो राजनीतिक सरगर्मी चलिरहँदा मन्त्रीलाई आफ्नो मन्त्रालयको काम एउटा अब्बल तरिकाले देखाउनु पर्ने, नेताहरूले आफ्नो सङ्गठन र आफ्नो पार्टीलाई मजबुत बनाउँदै बलियो बनाउनु पर्ने चिन्ता अभिव्यक्त गरिरहँदा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले समेत नेपाल विद्युत प्राधिकरणलाई कसरी सबल बनाउने, नेपाल विद्युत प्राधिकरणको बख्यौता, विद्युत बख्यौता कसरी उठाउने र विद्युत बख्यौता नतिर्ने व्यवसायहरूलाई कसरी ठेगान लगाउने भन्ने विषयमा अभिव्यक्ति दिएका छन्। सार्वजनिक लेखा समितिले डेलिगेटेड र ट्रङ्क लाइन विवादको विषयमा छलफल गरिरहेको थियो। यो छलफलमा आमन्त्रित गरिएका थिए नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ। उनले 60 दिनभित्र डेलिगेटेड र ट्रङ्क लाइनको बख्यौता नतिरेमा विद्युत लाइन पुनः काटिने चेतावनी दिएका छन्। अबको क्रममा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको यो अभिव्यक्ति।
6 महिनाको त्यसपछिको बिचको लिने भनेको चाहिँ हामीले लिने निर्णय गरेका छौँ। लास्टको पार्ट जुन छ लोड सेडिङ अन्त्य भएपछिको पार्टमा फेरि अदालतको सबजुडिस आएको परेको हुनाले यो अदालतको निर्णय नभएसम्मलाई यसलाई पनि स्थगन गर्ने भनेर विद्युत प्राधिकरणको बोर्डले नलिने भनेर निर्णय पनि गरेको छैन, लिने भनेर निर्णय पनि गरेको छैन। अदालतमा सबजुडिस परेको हुनाले यसलाई स्थगन गर्ने भन्ने मात्रै निर्णय भएको छ। अब रह्यो यो बिचको पार्ट। अब बिचको पार्ट हामीले लिनै पर्छ, किनभने दुई दुईवटा क्याबिनेटको कमिटीले लिने भनेको छ, यहाँहरूकै उसले लिने भनेर निर्देशन दिएको छ। सबै अदालतमा बाट उहाँहरूको माग दाबी खारेज भएको छ। अब हामीले यो लिने भनेर हामीले हाम्रो प्रक्रिया अगाडि बढाएको अवस्था हो। अब यो समस्याको जड किन आयो त? यो उद्योगी साथीहरूले भन्नुभयो यो हामीलाई चाहिँ हुँदै नभएको बिल गर्नुभयो, धेरै कुराहरू उहाँहरूले उठाउनुभयो। समस्या उहाँहरूबाटै उत्पत्ति भयो। हामीले बिल गऱ्यौँ, हामीले बिल एक्लैले गरेको पनि होइन, यो महसुल निर्धारण आयोगले गरेको निर्णय र हाम्रो विभिन्न कमिटी गठन, बोर्डको कमिटी गठन भएर गरेको निर्णयहरूको आधारमा बिल गऱ्यौँ। कसैको रेगुलर बिल भयो, कसैको छुटेको भएमा छुट बिलको रूपमा गयो। उहाँहरूलाई चित्त बुझेन भने उहाँहरूको लागि प्रक्रिया छ। उहाँहरू उद्योगी साथीहरू हुनुहुन्छ। म पनि विद्युत प्राधिकरणमा ट्याक्स फाइल गर्दाखेरि ट्याक्समा चित्त बुझेन भने म पुनरावलोकनमा जानै पर्छ। मैले कति पैसा राख्नुपर्ने म राखेर जान्छु। उहाँले के निर्णय भन्ने गर्ने कुरा त त्यहाँ निर्णय गर्नेले गर्ला नि त। तर कुनै पनि त्यो उहाँहरूको पुनरावेदन पुनरावलोकनमा आउने कुनै पनि उद्योगले त्यो चासो देखाउनु भएन, कोही पनि उद्योग पुनरावलोकनमा आउनु भएन। एउटा उद्योग हाम्रो पशुपतिजीले भनिराख्नुहुन्छ, म चाहिँ 3 महिना 1 महिना हो कि 3 महिनाको बिल बिलमा म पुनरावेदन गएको थिएँ, मेरो निर्णय नै भएन भन्नुभयो। त्यो निर्णय उहाँले जुन ठाउँमा हाम्रो पुनरावेदन समिति छ त्यो ठाउँमा नगरिकन शाखामा दर्ता गर्नुभएको रहेछ।
त्यो शाखाबाट उहाँहरूले अर्कै हिसाबले चाहिँ बिलिङ गरेको हुनाले त्यो उहाँहरूको चाहिँ एड्रेस नभएको रहेछ। पछि हामीले थाहा पाएपछि त्यो चाहिँ पुनरावलोकन समितिमा ल्याएर त्यो निर्णय गरिसकेको छ र जति पनि पुनरावेदन आएको छ सबैको निर्णय गरिदिएका छौँ हामीले। र हामीले गरेको निर्णय पनि बदर भएको छ। धेरै निर्णयहरू यो नर्सिङ होमहरूको केही डेडिकेटेडै विषयहरू पनि हाम्रो पुनरावेदन समितिले बदर गरेको अवस्था पनि छ। हाम्रो सञ्चालक समितिको एउटा पुनरावेदन समिति छ। कुनै पनि उद्योगी पुनरावेदनमा आउनु भएन र पुनरावेदन अहिले 90वटा मुद्दामा धेरै जसो अदालतले निर्णय गर्दाखेरि तपाईँहरू किन पुनरावेदनमा जानु भएन भन्ने क्वेसन उहाँहरूले पनि गर्नुभएको छ। यो विषय उहाँहरूले प्रक्रिया किन मिच्नुभयो र त्यसमा पनि भएन भने उहाँहरू नियमन आयोगको ऐन त छ, ऐन अन्तर्गत 5% तिरेर त्यहाँ जानुपर्ने रहेछ नि त, किन जानु भएन? त्यहाँ जानु पर्थ्यो, उहाँहरूले निर्णय गर्नुहुन्थ्यो। अब मैले दिएको बिल मै ठिक छैन भनेर कसरी भन्ने? मेरो पनि बाध्यता छ नि त। मैले त ठिक छ भनेर मेरो त्यत्रो कमिटीले छलफल गरेर सबै गरेर ठिक छ भनेर दिएको बिल ठिक छैन भनेर त निकायमा जानु पऱ्यो नि प्रक्रियामा। र उहाँले पनि गरिदिएन भने त्यसपछि उहाँ अदालत जाने हो, जिल्ला अदालत जाने होला, त्यसपछि उच्चमा जाने होला, सर्वोच्चमा जाने होला। उहाँहरू प्रक्रिया कुनै पनि चाहिँ फलो गर्नुभएको छैन। उहाँहरूले त्यो प्रक्रिया किन फलो गर्नु भएन? समस्याको जड यी नै हो, त्यहीँबाट चाहिँ समाधान हुन्थ्यो होला नि त, किन गर्नु भएन? उहाँहरूलाई के छ भने त्यहाँ गयो भने समस्यामा पर्छ। उद्योगी साथीहरूले ट्याक्स फाइल गर्दाखेरि ट्याक्सले केही कुरा गर्यो भने उहाँले राखेर जानै पर्छ पुनरावेदनमा। के अरे राजस्व न्यायाधिकरणदेखि लिएर सबैमा चाहिँ उहाँहरू नगइकन अदालत जानुभयो भने अदालतमा उहाँहरू हार्नुहुन्छ। किन गर्नु भएन उहाँहरूले? यसमा चाहिँ किन गर्नु भएन? यो गम्भीर विषय छ। अब अर्को कुरा, यो केही उद्योगको मात्रै विषय होइन, करिब करिब 341वटा उद्योगी साथीहरू डेडिकेटेड ट्रङ्क लाइनमा थिए। प्राधिकरणले बाँकी बक्यौता प्रचलित विनियमावलीहरूमा उल्लेख भए बमोजिम रहेको विद्युत महसुल उठाउन खोजेको बेहोरा निवेदन गर्दछु। विशेष गरी डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विद्युत आपूर्ति लिएका ग्राहकहरूको बक्यौता महसुलका सन्दर्भमा यसै सम्मानित लेखा समिति, महालेखा परीक्षकको कार्यालय, नेपाल सरकार, विभिन्न अदालतबाट समेत बक्यौता महसुल असुल गर्नुपर्ने भन्ने निर्णय, निर्देशन, फैसला भएको हुँदा प्राधिकरणले सोको कार्यान्वयन गरेको हो। महसुल बक्यौता रहेका ग्राहकसँग नियमअनुसार बक्यौता असुल गर्ने दायित्व प्राधिकरणको भएको र सोही बमोजिम आवश्यक कारवाही गरी असुल भएको बक्यौता रकमबाट प्राधिकरणले उद्योगी व्यवसाय लगायतका सबै उपभोक्ताहरूलाई नियमित, भरपर्दो र गुणस्तरीय विद्युत सेवा उपलब्ध गराउन ऊर्जा क्षेत्रको समग्र विकास गर्न लगानी गर्ने हो। कुनै पनि कर्मचारीले यसको फाइदा लिने विषय होइन। यसबाट आम उपभोक्ता जनता लाभान्वित भई ऊर्जा क्षेत्रको विकास हुने एवं मुलुकलाई समग्र समृद्धि हासिल गर्न टेवा पुग्ने हुँदा त्यस्तो बक्यौता रकम यथाशीघ्र बुझाउन एवं असुल उपर गर्न समेत सदाझै यस सम्मानित समिति, उद्योगी व्यवसाय, नेपाल सरकार लगायत सम्बद्ध सबै पक्षमा सहयोग र समन्वयका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
यो थियो नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले लेखा समितिमा उपस्थित भएर विगतको विद्युत बख्यौता 60 दिनभित्र तिराउनका निम्ति सहयोग गर्न साथ दिन र अन्यथा विद्युत महसुल जुन व्यवसायिक घरानाको काटिएको छ फेरि काट्न बाध्य हुने भन्दै दिएको अभिव्यक्ति र उनले ऊर्जा क्षेत्रको विकास र हरेक जनतालाई उज्यालो बनाउनका निम्ति यो काटिएको विद्युत बख्यौता व्यवसायीहरूले आफूले प्रयोग गरेर व्यावसायिक लाभ लिएर बख्यौता नतिरेको विद्युत बख्यौताबाट विद्युत ऊर्जा क्षेत्रको विकासमा विभिन्न प्रक्रियामा रहेका परियोजना अघि बढाउन र जनताको घर उज्यालो बनाउन भूमिका खेल्न सकिने धारणा समेत संसदीय समितिमा प्रस्तुत गरेका थिए।
हो, विद्युत बख्यौता एउटा व्यवसाय, अहिले परिस्थिति प्रतिकूल होला, व्यावसायिक वातावरण नहोला, तर विगतमा सहज व्यावसायिक वातावरण हुँदा उपयोग गरेको विद्युत बख्यौता तिर्नुपर्छ, राज्यले असुल गर्नुपर्छ। कसैलाई साथ दिएको, चुनावमा सहयोग गरेको अर्थात् चन्दा लगायतको राजनीतिक आस्थाका आधारमा, साथ सहयोगका आधारमा कुनै आमुख व्यवसायिक घरानाले छुट पाउनुहुन्न। राज्यलाई तिर्नुपर्ने, राज्यका निकायलाई तिर्नुपर्ने विद्युत बख्यौता असुल्न ओली सरकार र मन्त्रीहरू समेत जिम्मेवार भएर प्रस्तुत हुनुपर्छ। नेपाल विद्युत प्राधिकरणले लिएको निर्णयमा साथ दिनुपर्छ। यति बेला नेकपा एकीकृत समाजवादी सत्ता विमुख भएपछि, सत्ताबाट बाहिरिएपछि आफ्नो आन्तरिक रणनीति बनाउन व्यस्त छ। हुन त नेकपा एकीकृत समाजवादीले आफ्नो महाधिवेशन सम्पन्न गरेको छ। 3 जना पदाधिकारी र 90 जना केन्द्रीय सदस्य नियुक्ति बाहेक आफ्नो कार्य समितिलाई, केन्द्रीय समितिलाई पूर्णता दिन सकिरहेको छैन। पदाधिकारीलाई पूर्णता दिने विषयमा, केन्द्रीय समितिलाई पूर्णता दिने विषयमा यति बेला नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठक बसिरहेको छ। 3 पदाधिकारी र 90 केन्द्रीय सदस्य रहेको नेकपा एकीकृत समाजवादीको बैठकले कहिले 206 सदस्य जुन रिक्त रहेको छ केन्द्रीय सदस्य यो नियुक्ति गर्ला त? यति बेला सबैको चासो यतातर्फ सोझिएको छ। अनि म पर्छु कि पर्दिन, मैले नरुचाएको व्यक्ति पो पर्छ कि, कसलाई ल्याइन्छ, को अड्छ को अड्दैन भन्ने चिन्ता र चासो नेकपा एकीकृत समाजवादीको केन्द्रीय सदस्य बन्नतर्फ यति बेला सोझिएको छ। हुन त अध्यक्ष लगायतका 3 पदाधिकारीले र सँगसँगै 90 जनाको केन्द्रीय समितिले केन्द्रीय समितिलाई पूर्णता दिन सकिरहेका छैनन्। किन ढिलाइ, किन आन्तरिक सङ्गठन सुदृढीकरण र पार्टीको केन्द्रीय समितिलाई पूर्णता दिन अल्मलिएको भन्दै सबैले यति बेला चासो समेत व्यक्त गरिरहेका छन्। अर्कोतर्फ प्रदेशमा समेत सङ्घीय सरकारमा भएको फेरबदलको असर देखिएको छ। कोशी प्रदेश र गण्डकी प्रदेशमा काङ्ग्रेस र एमाले बीच सत्तामा जान ढिला भएको एउटा आक्रोश बढ्न थालेको छ। गण्डकीमा एमाले सत्तामा जान नपाएको पिरमा छ, कोशीमा काङ्ग्रेस सत्तामा जान नपाएको पिरमा पिरोलिएका छन् भने कर्णाली सरकारमा काङ्ग्रेसबाट 4 मन्त्रीको नाम टुङ्ग्याएर मुख्यमन्त्रीलाई पठाइएको छ। राजीव विक्रम शाह आर्थिक मामिला तथा योजना, घनश्याम भण्डारी सामाजिक विकास, विजया बुढा ऊर्जा तथा जलस्रोत र सुरेश अधिकारी उद्योग पर्यटन वन तथा वातावरण मन्त्री बन्ने गरी काङ्ग्रेसले मुख्यमन्त्रीलाई नाम पठाएको छ। अर्कोतर्फ लुम्बिनीमा नियुक्त भएका 9 जना मन्त्री हिजोसम्म बिना विभागीय थिए। मन्त्रालयको भागबण्डा भएन, जिम्मेवारी बाँडफाँड भएन भन्दै मन्त्रीहरूले नै असन्तुष्टि व्यक्त गरिरहेका थिए। यति बेला भने लुम्बिनीका 9 मन्त्रीले जिम्मेवारी पाएका छन्, जिम्मेवारी दिइएको छ। अर्कोतर्फ नेकपा एकीकृत समाजवादीको नेतृत्व रहेको सुदूरपश्चिम सरकारमा सरकार पुनर्गठनको विषयमा रोइलो चलिरहेको छ। हुन त मुख्यमन्त्री दीर्घबहादुर सेढाई मुख्यमन्त्रीमा अल्झिरहन सक्रिय बनेका छन्। उनले विशेष अधिवेशन, संसदको विशेष अधिवेशन छल्दै बैठकमा आफू र मन्त्रीहरूलाई अनुपस्थित गराउँदै एउटा सत्ता लिप्साको उदाहरण प्रस्तुत गरेका थिए र विपक्षी दलहरूले एमाले, काङ्ग्रेस र नागरिक उन्मुक्ति लगायतका दलहरूले टर्च लाइट बालेर मुख्यमन्त्री र सरकारको खोजी गर्दै मुख्यमन्त्री सेढाईको आलोचना गरेका थिए। उनीप्रति एउटा असभ्य व्यवहार गरेको, मन्त्रीका रूपमा टाँसिन खोजेको, बाढी पहिरोको वितण्डाबाट नागरिक प्रताडित हुँदा सरकार खोज्नुपर्ने परिस्थिति बनेको भन्दै तीव्र आलोचना गरेका थिए। आज तिनै विवादित मुख्यमन्त्री दीर्घबहादुर सेढाईले विश्वासको मत नपाउने गरी सदनमा उपस्थित भइरहेका छन्। काङ्ग्रेस र एमाले विश्वासको मत दिन नदिनका निम्ति व्हिप जारी गरेको अवस्था छ भने सँगसँगै काङ्ग्रेस र एमालेका सांसदहरू सुदूरपश्चिम प्रदेश सभाको विश्वासको मत लिने बैठकमा सहभागी नहुने निर्णयमा छन्। यसले सुदूरपश्चिम प्रदेश सरकार आज ढल्नेछ र काङ्ग्रेस एमाले सङ्घीय सरकार र सङ्घमा बनेको शीर्ष तहमा बनेको भागबण्डाको आधारमा नयाँ सरकार गठन गर्नेछन्। एउटा सुदूरपश्चिम प्रदेश सरकारमा कहिले जाने भनेर खुट्टा उठाइरहेका मुख्यमन्त्रीका दावेदार र मन्त्रीका दावेदारहरूले भने अवसर पाउने करिब करिब निश्चित जस्तै भएको छ। अब नागरिकमा एक खालको प्रश्न उब्जिरहेको छ, काङ्ग्रेस र एमाले मिलेपछि जुन एउटा बलियो सरकार, स्थिर सरकार बनाएका छौँ र यसले नागरिकमा बढेको निराशा चिर्छ, नागरिकमा जुन विकास भएन, आर्थिक समृद्धि भएन भन्ने सिराबाट जसरी प्रश्न उब्जिएको छ, यसलाई सही गन्तव्य तय गर्छ भन्ने कोणबाट समेत यति बेला चासो व्यक्त भइरहेको छ। हुन त प्रधानमन्त्री केपी शर्मा ओली र मन्त्रीहरू सँगसँगै सत्ता साझेदार दलका नेताहरूले अब स्थायित्व पाउँछ, आर्थिक समृद्धिको गति अघि बढ्छ र सँगसँगै विकासले फड्को मार्छ भन्दै नागरिकमा विश्वास बाँडिरहेका छन्। तर यतिन्जेलसम्म सत्ता गठन, पुनर्गठन र पूर्णताकै विषयमा सरकार अल्झिरहेको छ। हुन त संसदबाट विश्वासको मत लिँदै गर्दा, आफू प्रधानमन्त्री बन्दै गर्दा कहिल्यै निराश नहुने, जहिल्यै अगाडिको बारेमा सोच्ने, चिन्तन गर्ने खालका देखिने प्रधानमन्त्री केपी शर्मा ओलीले यो देशको अवस्था निकै नै दयनीय छ, देशको अवस्थाले आफूलाई पिरोलिरहेको छ, खुसी हुने ठाउँ छैन भन्ने निराशाको अभिव्यक्ति दिएका थिए। तर विश्वासको मत पाउँदै गर्दा पाइसकेपछि अब सरकार ढल्दैन, सरकार ढलमल पनि हुँदैन र सहमति अनुसार आफूले 2 वर्ष अगाडि नै प्रधानमन्त्रीबाट राजीनामा दिएर काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीको कुर्सीमा पुर्याउँछु र देउवा नेतृत्वको सरकारले आगामी निर्वाचन गर्छ, 2084 सालको निर्वाचन सफलताका साथ सम्पन्न गर्छ र यो बीचमा संविधान निर्वाचन प्रणाली लगायतका संविधान संशोधनका जुन प्रतिबद्धता र सहमतिहरू रहेका छन् यिनलाई पुरा गर्ने गरी अगाडि बढ्छौँ। जनताका निराशा चिर्नका निम्ति सरकारले भूमिका खेल्छ। अब स्थायी सरकार भए पनि गतिशील तरिकाले अगाडि बढ्छ भन्ने अभिव्यक्ति प्रधानमन्त्री ओलीले दिइरहेका छन्। तर प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति वेटिङ प्रधानमन्त्रीका रूपमा हेरिएका शेरबहादुर देउवा मिल्दा अधिनायकवाद हुने, यो सरकारले संविधान मास्ने, सँगसँगै परिवर्तन नाच्ने चिन्ता यति बेला विपक्षी मोर्चामा धकेलेका अर्थात् विपक्षी सत्ता विमुख बन्दै विपक्षमा पुगेका नेकपा माओवादी केन्द्रका अध्यक्ष निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल सहितका नेताहरूले अभिव्यक्त गरिरहेका छन्। अर्कोतर्फ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं सांसद रवि लामिछाने र नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं सांसद माधव कुमार नेपाललाई समेत काङ्ग्रेस एमाले बीचको सहकार्यले पिरोलिरहेको छ। उनीहरू पनि यो गठबन्धन फुटोस् टुटोस् भन्ने चाहना व्यक्त गरिरहेका छन् र सरकार दिगो नहोस् भन्ने कामना गरिरहेका छन्। अर्कोतर्फ सत्ता पक्षभित्रै अर्को बेजोडको परिस्थिति देखिँदैछ। नेपाली काङ्ग्रेस ओली सरकारको बलियो सत्ता साझेदार दलका रूपमा उभिएको छ। तर काङ्ग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले गुण वा दोषका आधारमा सरकारलाई आलोचना गर्ने, समर्थन गर्ने र सुशासनको अभियानमा जो कोही भए पनि गलत गर्नेहरूमाथि कारबाहीको डन्डा बर्साउनु पर्ने भन्दै प्रधानमन्त्री ओली र सरकारलाई ध्यानाकर्षण गराइरहेका छन्। यो बीचमा प्रतिपक्षको तीव्र आलोचना र असन्तुष्टि, अनेकन गुनासो, नागरिकको सुशासन सहित तीव्र विकासमा देशलाई अगाडि बढाउनु पर्ने, शिथिल अर्थतन्त्रलाई गतिशील बनाउनु पर्ने भन्ने चाहना र सत्ता पक्षकै सांसदहरूको गुण र दोषका आधारमा हुने खबरदारीका बीच अब ओली सरकार कसरी अघि बढ्छ त? ओली सरकारले जनताको चाहना भावना अनुसार काम गर्दै जनताका समस्यालाई चिर्दै विश्वास जित्न सक्छ कि काङ्ग्रेस र एमाले असफल भएर देशको राजनीतिप्रतिको अविश्वास थप बढ्छ। यतातर्फ धेरैको ध्यान केन्द्रित बनेको छ। हवस् त आजलाई न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।